सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विनावधीतमस्तु मा विद्विषावहै। ॐ शान्ति शान्ति शान्ति। ॐ नमो ब्रह्मादिभ्यो ब्रह्मविद्या सम्प्रदाय कर्तृभ्यो वंशऋषिभ्यो महद्भ्यो नमो गुरुभ्यः। सर्वोपप्लवरहित प्रज्ञानघन प्रत्यगर्तो ब्रह्मैवाहमस्मि। ॐ नारायणं पद्मभवं वसिष्ठं शक्तिं च तत्पुत्रपराशरं च व्यासं शुकं गौडपदं महान्तं गोविन्दयोगीन्द्रमथास्य शिष्यं श्रीशङ्कराचार्यमथास्य पद्मा पादं च हस्तामलकं च शिष्यं तं तोटकं वार्तिककारमन्यां नस्मद्गुरुं सन्ततमानतोऽस्मि। श्रुतिस्मृतिपुराणानामालयं करुणालयं नमामि भगवत्पादं शङ्करं लोकशङ्करं शङ्करं शङ्कराचार्यं केशवं बादरायणं सूत्रभाष्यकृतौ वन्दे भगवन्तौ पुनः पुनः। ईश्वरो गुरुरात्मेति मूर्तिभेदविभागिने व्योमवद्व्याप्तदेहाय दक्षिणामूर्तये नमः। ॐ शान्ति शान्ति शान्ति। हृत्पुण्डरीकं विरजं विशुद्धं विचिन्त्य मध्ये विशदं विशोकम् अचिन्त्यमव्यक्तमनन्तरूपं शिवं प्रशान्तम् अमृतं ब्रह्मयोनिम्। हामीले पूर्व प्रसङ्गमा, हिजोको प्रसङ्गमा गुरुको भक्तिपूर्वक वन्दना गरेर आफ्नै हृदयमा परमात्माको चिन्तन गर्नुपर्छ, ब्रह्मको चिन्तन गर्नुपर्छ, आत्माको चिन्तन गर्नुपर्छ। जसको रूपै छैन, जसको आकारै छैन, निराकार वस्तुको कसरी चिन्तन गर्ने? मन वाणीको विषय होइन भनेर शास्त्रले बताएको छ ब्रह्मलाई अवाङ मनस गोचर। त्यस्तो ब्रह्मको यसरी ध्यान गर्नुपर्छ, यसरी चिन्तन गर्नुपर्छ भन्ने विषयमा हिजोको विषयमा चर्चा भएको थियो। आज के बताइन्छ भनेर भन्दाखेरि हामीले जब आफ्नो हृदयलाई, आफ्नो मनलाई राग द्वेष आदि मलले रहित बनाउनु पर्छ। पहिला मनमा कुनै राग पनि आउनु हुँदैन, कुनै लोभ पनि आउनु हुँदैन, मोह पनि हुनु हुँदैन, कसैप्रति द्वेष पनि हुनु हुँदैन, ईर्ष्या पनि हुँदैन। शान्त भएको मनमा, अत्यन्त शुद्ध रूपमा रहेको आफ्नो हृदय कमलमा, यही मनमा नै के छ, ब्रह्मको अनुभव हुन सक्छ। चिन्तनको अर्थ यहाँ ब्राह्मी स्थिति हो, ब्रह्ममा रहनुपर्दछ। आफ्नै हृदयभित्र अनादि र अनन्त रूपले रहेको परम शान्त जो परमात्मा हुनुहुन्छ, भगवान हुनुहुन्छ, शिव तत्त्व छ, त्यही शिव तत्त्वको हामीले ध्यान गर्नुपर्दछ जो अनादि र अनन्त छ। त्यहाँभित्र एउटा तत्त्व छ, यो विचार गर्नुपर्यो। त्यहाँ जानुभन्दा पहिले साधना गर्ने भएको हुनाले त्यति बेरसम्म द्वैत हुन्छ, भेद हुन्छ। मेरो हृदयभित्र पवित्र भएको, राग द्वेषले रहित भएको, राग द्वेष नभएको यस्तो मनमा यहाँ चाहिँ परब्रह्म परमात्माको वास छ, यहीँ बस्नुभएको छ भन्ने यो दृढ विश्वासताका साथ मनले कुनै पनि वस्तु नचिताइकन शान्त भएर त्यो हृदयभित्र बसेको शिव तत्त्वको आनन्द रूपले अनुभव गर्नुपर्दछ। चिन्तनको अर्थ आनन्द रूपले। जब मनमा कुनै सङ्कल्प विकल्प रहँदैनन्, मनमा कुनै कुरा चिताएको छैन, राग द्वेष आदि केही पनि छैन, त्यतिखेर मन शुद्ध भएको हुन्छ। शुद्ध मनमा नै ब्रह्माकार वृत्ति उदय हुन साथ त्यो ब्रह्माकार वृत्ति रूपी जो ज्ञान हो, यो वृत्ति भनेको मनकै वृत्ति हो। शान्त हुनु पनि मनकै वृत्ति हो, शान्त वृत्ति। मनको दुईटा वृत्ति हुन्छ, एउटा चञ्चल वृत्ति र एउटा शान्त वृत्ति। चञ्चल वृत्ति त हामीले अहिलेसम्म भोगिरहेकै छौँ। हाम्रो मन चञ्चल भएको कुरा त सबैलाई थाहा छ। मनले चिताएका कुराहरू, सङ्कल्प गरेका, विकल्प गरेका, राम्रा कुरा नराम्रा कुरा चिताएका यी सारा कुरा त हामीले भोगिरहेकै छौँ। यो मनको चञ्चल वृत्ति हो। यसमा ब्रह्मको ज्ञान हुँदैन, ब्रह्मको चिन्तन हुँदैन, ब्राह्मी स्थिति हुँदैन यसमा। त्यही मनको अर्को स्थिति छ, फेरि अर्को वृत्ति छ। यो चञ्चल वृत्ति बाहेक अर्को वृत्ति छ, त्यो भनेको शान्त वृत्ति। वृत्ति भनेको आकारित हुनु हो, अर्को केही होइन। कि चित्त विषयाकाराकारित हुन्छ, विषयको आकारमा आकारित हुन्छ, त्यतिखेर चित्त चञ्चल हुन्छ, मन चञ्चल हुन्छ, चञ्चल वृत्ति भनिन्छ। कि मन ब्रह्माकाराकारित चित्तवृत्ति हुन्छ, यो ब्रह्मको आकारमा आकारित हुन्छ। ब्रह्मको आकार नभएको हुनाले, ब्रह्म निराकार भएको हुनाले, चित्तले कुनै पक्ड्न नसक्ने भएको हुनाले चित्तलाई पनि निराकार बनाउने हो, प्रयास गर्ने होइन। त्यहाँ कुनै प्रयास छैन। प्रयास गर्न थाल्यो भने द्वैतमा पुगिन्छ, भेदमा पुगिन्छ, दृश्यमा पुगिन्छ। द्वैत पनि ब्रह्म होइन, भेद पनि होइन र दृश्य पनि होइन। यसैले शान्त वृत्ति, मन शान्त हुनु नै त्यसलाई वृत्ति भन्ने चलन ल्याएको मात्रै हो। मन शान्त हुनु बस। शान्त मनको शान्त स्थितिमा नै आनन्दको अनुभव हुन थाल्दछ। अब कस्तो आनन्द भन्दाखेरि तपाईले जति बेर मनलाई शान्त गर्न सक्नुहुन्छ त्यतै आनन्दको वर्षा हुन्छ। त्यो आनन्दको वर्षा बढ्दै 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 जान्छ। वर्षायाममा आकाशबाट एकदम कालो बादलबाट झरेको वर्षाको पानी झैँ बढ्दै बढ्दै आउँछ। त्यसै गरी हाम्रो मनमा अन्तःकरणमा शान्त वृत्ति हुँदाखेरि आनन्दको वर्षा त्यसै गरी बर्सिरहेको हुन्छ। बढ्दै आनन्द बढ्दै बढ्दै जान्छ। सुरु सुरुमा गाह्रो हुन्छ तपाईँलाई, चित्तलाई शान्त गरेर राख्न असाध्यै गाह्रो हुन्छ। यो कुरो भगवान कृष्णसँग अर्जुनले पनि भन्नुभयो, यो मनलाई रोकेर राख्न सकिँदैन प्रभु, बरु यो हावालाई बाहिर उडेर गएको हावालाई बन्द गर भनेर भन्नुहुन्छ भने म बोरामा बन्द गरेर ल्याउनु पनि सक्छु, तर मनलाई रोक्ने कुरो चाहिँ मैले सकिनँ, सकिँदो रहेनछ भनेर अर्जुनले हार खायो। अनि भगवान्सँग सोध्न गए। भगवान्ले पनि स्वीकार गर्नुभयो, हो तिमीले भनेको कुरो एकदमै ठिकै हो, तर तिमीले भनेको कुरा कतिसम्म ठिक हो भनेदेखि गाह्रो छ भन्ने कुरोसम्म ठिक हो, मन रोकिँदैन भन्ने कुरो चाहिँ होइन। सुसुप्तिमा त तिम्रो मन रोकिरहेकै छ नि, होइन र? सुसुप्तिभरि भुसुक्क निदाएको बेलामा तिम्रो मन कहीँ चलेको छ त? छैन, शान्त त भएको छ त, रोकिँदो त रहेछ त। हो, तिमीले अब जाग्रतमा रोक्नु पर्यो यसलाई, नसक्ने होइन र। कसै नरोकिसक्नु छ चञ्चले मन निश्चय, वैराग्याभ्यासले किन्तु यो रोकिन्छ धनञ्जय। हे धनञ्जय, वैराग्य र अभ्यास, विषयप्रतिको वैराग्य, चित्तलाई रोक्ने अभ्यास, मनलाई रोक्ने अभ्यास, मनमा केही पनि नचिताउने, रोक्नुको अर्थ केही पनि नचिताउने, यो अभ्यास गर्यो भने मन रोकिन्छ। रोकिएको मनमा नै ब्रह्म ती प्रकट भइदिन्छ, ती भित्रै छ, ती प्रकट भइदिन्छ। कस्तो रूपले प्रकट हुन्छ ब्रह्म? आनन्द रूपले। ब्रह्म भनेको आनन्द हो। आनन्दो ब्रह्मेति वेदमा बताइएको छ, आनन्दो ब्रह्मेति। ब्रह्म भनेको आनन्द स्वरूप हो, आनन्द रूपमा प्रकट हुन्छ। अब यसैले त्यो आनन्द प्राप्त गर्नुको अर्थ के हो? ब्रह्म प्राप्ति हो। वासना भुटेर आनन्द प्राप्ति भयो भने जन्म मृत्युको चक्र सिद्धियो, छुट्यो, अब छैन, केही बाँकी रहँदैन, अर्को जन्ममा जन्मिरहनु पर्दैन, किनकि वासना भोग्न आउने वासना नै छैन। यदि वासना बाँकी रहेको छ भने त्यो आनन्द केही क्षणका लागि क्षणिक चाहिँ हुन्छ, तर जन्म मृत्यु चाहिँ छुटेको हुँदैन। मोक्ष भनेको वासनाको क्षय हो। मन रोक्दैमा मोक्ष हुने होइन। मनको रोक्नुको साथसाथै विषय वासनाको क्षय पनि गर्नु हो। वासना क्षयो मोक्ष उपनिषदले बताएको छ। मोक्ष भनेको के हो भनेको भन्दाखेरि वासना क्षय हुनु नै मोक्ष हो। विषयप्रतिको वासना, यस्तो खान पाए हुन्थ्यो, यस्तो लाउन पाए हुन्थ्यो, फलानालाई भेट्न पाए हुन्थ्यो, यस्तो ठाउँमा जान पाए हुन्थ्यो आदि आदि मनमा अनेक किसिमका तृष्णाहरू छन् नि, तृष्णा, त्यही हो वासना। यसैले जबसम्म वासनाको बीज भुटिँदैन तबसम्म जन्म मृत्युको चक्र छोड्दैन है। मान्छे भएर त जन्मिसक्यौँ, तर पाउनु पर्ने कुरो चाहिँ कता हो कता हो छुटिरहेको छ। मुख्य गर्न पर्ने जेका लागि हो, त्यो जेको लागि आएको हामी यहाँ, त्यो कता हो कता हो लुकिरहेको छ। जुन कुरो भए पनि ठिकै छ, नभए पनि ठिकै छ, त्यस्तो कुरो चाहिँ हामी खुरु खुरु गरिरहेका छौँ। विषय भोगहरू, विभिन्न किसिमका भोगहरू भोगिरहेका छौँ हामीले, खाने लाउने आदि विभिन्न किसिमका भोगहरू भोगिरहेकै छौँ। घर बनाउने घर बनाइरहेका छन्, जागिर खानेले जागिर खाइरहेका छन्, छोराछोरी पाउने छोराछोरी पाइरहेका छन्, उनीहरूलाई पढाउने लेखाउने यताउति जाने सारा काम भइरहेकै छ। यी सबै कुरा त केवल शरीरका लागि मात्रै हो, शरीर निर्वाहका लागि मात्रै हो। शरीर त एक दिन जानेवाला छ। जतिसुकै यो शरीरलाई स्याहार सुसार गरे तापनि, जति मिठो खाए तापनि, जति राम्रो लाए तापनि, जति सुख सुविधाहरू यो शरीरलाई दिए तापनि एक दिन त यो जानेवाला छ, किनकि यो प्रारब्धबाट उत्पन्न भएको हो। प्रारब्ध समाप्त भएको दिनमा त्यही क्षणमा नै यो तुरुन्त ढलिहाल्दछ। रोग पनि लाग्नु पर्दैन यसलाई। आजकल त सजिलो छ, हार्ट एट्याक भयो भनिदिन्छन्, मर्ने मान्छे सबैको हार्ट एट्याक हुन्छ। हृदय त्यो मुटुको धड्कन बन्द नभइकन को मर्छ र? जो मर्छ त्यो सबैको हृदय गति बन्द भएकै हुन्छ। यसैले हाम्रो उद्देश्य एकातिर छ, लक्ष्य एकातिर छ, हामी लागिरहेका छौँ अर्कैतिर, विषयभोगतिर। उसको यति यस्तो घर बनायो, मेरो भएको छैन, उसका छोराछोरी यहाँ पढ्न गए, मेरो छैन, उसका बाहिर गए, मेरा गएका छैनन्, अथवा कोहीको मलाई चाहिँ सबै बाहिर गए, अब बुढेसकालमा हेर्न आउँदैनन्, सबै चिन्तै चिन्ता छ। पहिला छोराछोरीहरू विदेश गएनन् भनेर चिन्ता थियो, अब जान पाए भनेर खुसी थियो, अब फर्केर आएनन् भन्ने चिन्ता छ। यो चिन्ता कहिले छुट्छ र? चिन्ता कहिले छुट्दैन। शरीर आउन्जेलसम्म चिन्ता भइरहन्छ, किनकि सबै कुरा अनुकूल हुँदैन। तपाईँलाई सबैले अनुकूल कसले गराइन्छ र? सबै व्यक्ति तपाईँको अनुकूल हुनुपर्छ भन्ने काहीँ छैन। उनीहरूको आफ्नै प्रारब्ध छ, तपाईँको आफ्नै प्रारब्ध छ। तपाईँको प्रारब्ध तपाईँले भोग्ने हो, अरूको प्रारब्ध छोराछोरीको प्रारब्ध छोराछोरीले भोग्ने हो। तपाईँले जति गरे तापनि मैले बचपनदेखि यति स्याहार सुसार गरेर ल्याएँ, खाइ नखाइकन, राम्रोसँग नलाइकन, मिठो नखाइकन दुःख गरेर पढाइ लेखाएँ, विदेश गए, सादा सारातिर गए, कमाएर ल्याउने भए, बिहा दान गर्ने सबै, अब बुढेसकालमा मलाई हेर्न छोडे। यो गुनासो तपाईँको रहिरहन्छन्। यो गुनासो गर्नु पनि बेकार छ, किनकि उनीहरूको प्रारब्ध उनीहरूले भोगिरहेका छन्। तपाईँले आफ्नो प्रारब्ध भोगिरहनु भएको छ, तपाईँको प्रारब्ध अब उनीहरूले भोग्दैनन्। पूर्वजन्ममा गरेको कर्म नै अहिले प्रारब्ध भएर आएको हुन्छ। प्रारब्ध भनेको के भन्नु होला? प्रारब्ध भनेको तपाईँ हामीले नै पूर्व जन्ममा गरेका कर्महरू हुन्। त्यही कर्मका वासना अनुसार हामी यहाँ भोग्न आइरहेका छौँ। त्यो वासना भोगिसकेका छैन। त्यो वासना भुटिया भएदेखि जन्म लिएर आउनै पर्दैन थियो, उहिले मुक्त भइसक्थ्यो। त्यो नभुटिएको हुनाले, वासनाको बीज बाँकी रहिरहेको हुनाले अहिले भोग्न आउनु परिरहेको छ। अहिले पनि त्यो ब्रह्मज्ञानद्वारा त्यो वासना क्षय गर्न सकेनौँ भने, कर्मका वासनाहरूलाई क्षीण गर्न सकेनौँ भने हाम्रा जन्म फेरि अनन्त हुन्छन्। एउटा मात्र होइन, 84 लाख योनिमा पुगिन्छ। मानव चोला भर त हामीले ब्रह्मज्ञान गर्न सकेनौँ भने मानव चोलाबाट अर्को चोलामा जानु पर्यो भने गाई बस्तुको, किरा फट्याङ्ग्राको, पशुपन्छीको आदिको रूपमा जानु पर्यो भने के गति होला? अत्यन्त कठिन छ। यसैले आज हामी अत्यन्त भाग्यमानी छौँ। यस मानेमा यति भाग्यमानी छौँ। हामीमा धेरै धन सम्पत्ति नहोला, धेरै बलियो पनि नहोला, धेरै राम्रा पनि नहोला हामी, तर हामी जस्तो भाग्यमानी संसारमा कोही पनि छैन जस्तो लाग्छ। किनकि जन्मेका छौँ नेपाल जस्तो भूमि पार्श्व क्षेत्रमा बसेर शास्त्रहरूमध्ये सर्वश्रेष्ठ शास्त्र वेदान्त शास्त्र, वेदान्त केसरी भनिन्छ। जबसम्म वेदान्त शास्त्र गर्जिँदैन तबसम्म अरू शास्त्रहरू, पुराणहरू आफ्ना व्याख्या गरिएका छन्। यो भगवान ठुलो, यो ठुलो, यो ठुलो, गणेश पुराण हेरे गणेश ठुलो, शिव पुराण हेरे शिव ठुलो, विष्णु पुराण हेरे विष्णु ठुलो, देवी भागवत हेरे देवी ठुलो आदि आदि। जति पुराण हेरे त्यति ठुला, जति पुराण हेरे तिनै नै सृष्टिकर्ता, सृष्टि संहार गर्ने, पालन गर्ने तिनीहरू यी सब गर्जिरहन्छन्। जब वेदान्त गर्जिन थाल्छ सम्पूर्ण शास्त्रहरू चुप, कोही बोल्न सक्दैनन्, चुप्प लाग्छन्। किनकि वेदान्त त्यति सर्वश्रेष्ठ उत्कृष्ट, त्यस्तो हामीले शास्त्र सुन्न पाइरहेका छौँ। वेदान्त शास्त्र भनेको त्यो हो जसले भवसागरबाट पार लगाइदिने, जन्म मृत्युको चक्र काटिदिने, सम्पूर्ण वासनाहरूलाई नष्ट गरिदिने, जीव भावबाट शिव भावमा, ब्रह्म भावमा पुर्याइदिने यो वेदान्त हो। त्यसैले यस्तो शास्त्र सुन्न पाइरहेका छौँ। हामीभन्दा भाग्य को होला?
हामीले पूर्वजन्ममा धेरै कर्म, शुभ कर्म गरेका रहेछौँ र अहिले यो सुन्न पाइरहेका छौँ। यो कान त सुन्न पाइँदैन, यो वेदान्त सुन्न पाउने तपाईँले कि यही हो कि ब्रह्मलोकमा हो, अरू कहीँ गएर सुन्न पनि पाउनुहुन्न। भाग्य हाम्रो यो आएको छ, माल पाएका छौँ, मानव चोला रूपी माल पाएका छौँ, तर अहिले ब्रह्मज्ञान जसरी भए पनि गर्नुपर्छ भनेर यसलाई लागिरहनु पर्ने कुरोमा चाहिँ हामीले अझै पनि ढिलासुस्ती गरेका छौँ। यसलाई भनिन्छ प्रमाद, अल्छी। आजै दिन नगरेर के हो त, भोलि त्यही कुरा भन्ने हो, अस्ति दिन त्यही कुरा भन्ने हो, यही कुरा भन्ने हो, आज घरमा काम छ, फुर्सद छैन, अब आज नजाउँ भन्छ मनले, एउटा मनले। एकछिनपछि त्यही मनले के भन्छ भन्दाखेरि सत्सङ्ग त छोड्नु हुँदैन, अरू कुरा हुँदै जान्छ, यो चाहिँ पहिला सुनौँ, बरु बरु सत्सङ्गबाट आएर गरौँ यो काम साम जे जे छ भनेर भन्छ अर्को मनले। द्वन्द्व चलिरहेको हुन्छ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भनेर द्वन्द्व चल्छ मनभित्र। त्यो मनले गरेको हो, आत्माले होइन। आत्मा त के हो? द्वन्द्वको पनि साक्षी हो। द्वन्द्वादि साक्षी रूपोहम अचलोहम सनातन। अचल स्वरूप सनातन अनादिकालदेखि रहेको, द्वन्द्वको पनि साक्षी। जाउँ कि जाउँ कि जाउँ कि जाउँ कि भनेर लाग्ने बेला पनि त्यो कल्पना गर्दाखेरि, सङ्कल्प गर्दा पनि त्यसको पनि साक्षी हो आत्मा ब्रह्म, त्यसको पनि साक्षी हो। आज नजाउँ भनेर नजाने निर्णय गर्दाखेरि, निश्चय गर्दाखेरि पनि त्यसको पनि साक्षी के हो? आत्मा नै हो, ब्रह्म नै हो। यो बुद्धिले गर्ने निर्णय गर्ने काम, निश्चय गर्ने काम बुद्धि हो। निश्चयात्मिका बुद्धि। बुद्धिको परिभाषा के हो? जसले निश्चय गर्छ त्यसको नाम बुद्धि हो। आज जान्न भन्यो भनेदेखि जान्न भने निश्चय गर्यो, जान्छु भने जान्छु भने निश्चय गर्यो, यो बुद्धिको काम हो। तर यसको पनि साक्षी के हो? ब्रह्म हो। त्यसैले द्वन्द्वादि साक्षी रूप हो। प्रतिबोध विदितम मतम अमृतत्वम हि विन्दते आत्मना विन्दते वीर्यम विद्यया विद्यते मृतम। एक वस्तुलाई संकल्प गरेर, जानेर, छोडेर फेरि अर्को वस्तु संकल्प गर्दाखेरि, अर्को वस्तु चिताउँदाखेरि पहिले छोडेको कुरा पनि थाहा पाउने, अर्को वस्तु चिताएको कुरा पनि थाहा पाउने। त्यो वस्तुलाई छोडेर मनले अर्को वस्तु संकल्प गर्छ, त्यो संकल्प यो छोडेकोलाई थाहा पाइरहने र अर्को संकल्प गरेको कुरालाई पनि थाहा पाउने। त्यो छोडेर मनले अर्को कुरा चिताउँछ, त्यो चिताउँदाखेरि पनि अर्को नयाँ कुरा चिताएको कुरा पनि थाहा पाउने। त्यो थाहा पाउने प्रतिबोध विदितम मतम। एक वस्तु जानेर अर्को वस्तु जान्दाखेरि जुन साक्षीले थाहा पाएको छ त्यो साक्षी चाहिँ आफू हो, त्यही अमृत तत्त्व हो, त्यही ब्रह्म हो। तपाईँलाई मनले चिताएको कुरा सबै थाहा छ तपाईँलाई। मेरो मनले आज यो कुरा चितायो, मलाई आज रिस उठेको छ, धेरै नकराउनु है, मलाई एकदम रिस उठेको छ, रिस आएको कुरा पनि तपाईँलाई थाहा छ। सबै कुरा थाहा पाउनेवाला चाहिँ तपाईँ हो, यो म हुँ भनेर निश्चय जब गर्नुहुन्छ त्यसपछि तपाईँ साक्षी भावमा हुनुहुन्छ। साक्षी भावमा, द्रष्टा भावमा, साक्षी भावमा जब बस्दछ उसलाई दृश्य लिएर साक्ष्य वस्तुहरूले असर गर्दैन, दृश्य देख्दा देख्दै असर गर्दैन, देख्दा देख्दै असर गर्दैन। याद गर्नुहोस् यो कुरो भागवतमा त के महाभारतमा तपाईँले देख्नुभएछ। अर्जुनले गीतामा अर्जुनले भन्नुभएको थियो, पहिला अर्जुन विषाद योगमा सुरुमै भन्नुभएको थियो, मैले यी आफ्नै पितामह जस्ता जसको काखमा म हुर्केँ, जसले मलाई पालन पोषण गरेर यत्रो बनाए, ती गुरुहरू जसले मलाई शिक्षा दिएर सर्वश्रेष्ठ धनुर्धर बनाए, त्यस्ता गुरुहरूलाई, त्यस्ता पितामहहरूलाई म कसरी बाणले हान्न सक्छु र म हान्न सक्दिनँ भएर त्यो लडाइँको मैदानमा रथभित्र बसेका अर्जुनले भगवान कृष्णसँग भनेर रथबाट त्यो धनु बाण सबै फ्यालेर रुन थाले। हातबाट धनु खस्छ, छाला भत भती पोल्दछ, टिक्नै सक्दिन यो चित्त, बहुतै चक्कर आउँछ। ती पूजा गर्नमा योग्य भीष्म द्रोण गुरुकन, युद्धमा बाणले हानौ कसरी मधुसूदन। कसरी हानौ मधुसूदन भन्नुहुन्छ अर्जुन, कसले हान्न सक्छ?
बाण हानेर मार्नु पर्छ, आफ्नै बाउबाजेहरूलाई, आफ्नै गुरुलाई मार्नु पर्छ। कति गाह्रो भयो होला हेर्नुहोस् त। त्यसको पनि उपचार कृष्णले बताउनु भयो। तिमीले नमारेर के गर्नु? यिनीहरूले शरीर लिएर आएका छन्, शरीर लिएर आएपछि शरीरको प्रारब्ध हुन्छ, एक दिन सबै मर्छन्। तिमीले नमारे पनि मर्छन्, यिनीहरू आफै मर्छन्। एउटा कुरा। अर्को कुरा त तिमी त निमित्त मात्रै बन्ने हो, यिनीहरूलाई त मैले मारिरहेको छु, मार्नेवाला त म हुँ, मैले मारिरहेको छु। कृष्ण भन्दै हुनुहुन्छ, मैले मारिरहँदाखेरि पनि यिनीहरू मरेका चाहिँ हुँदैनन्। तिमीले मार्दा पनि, बाण हानेर मार्दा पनि यिनीहरू मर्दैनन्, र मैले मारिरहेको छु, मैले मार्दा पनि यिनीहरू मर्दैनन्। यिनीहरूको वास्तविक स्वरूप भनेको त भित्रको चेतन आत्मा हो। यो आत्मालाई कसैले पनि मार्न सक्दैन अर्जुन। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्त्यापो न शोषयति मारुत न शस्त्र काट्छ यसलाई न आगोले जलाउँछ न गलाउँछ पानीले न हावाले सुकाउँछ। यस्तो आत्मा छ अर्जुन, तिमीले मार्छु भन्दा पनि मर्नेवाला छैन। जब मर्दै नमर्ने चिजमा तिमीले किन बेकारको चिन्ता गरिरहन्छौ? आत्मा त कहिले मर्नेवाला छैन। अब शरीरको त जसको नि मर्छ, तिम्रो पनि मर्छ, मेरो पनि मर्छ, अरूको त के कुरा? कृष्णले भन्दै भन्दै गइसकेपछि अनि मैले मारिरहेको छु, नभए त्यहाँ हेर यिनीहरूलाई भनेर विश्वरूप पनि देखाइदिनु भयो। एकतिरबाट प्राणीहरू सब मरिरहेका, आफैले खाइरहेका, निलिरहेका, अर्कोतिरबाट जन्मिरहेका देखाइदिइसकेपछि अब चाहिँ अर्जुनको केही लागेन। अब तपाईँ जे भन्नुहुन्छ त्यही म गर्छु भनेर लाग्यो। यसको अर्थ के भने तपाईँ हामी भित्र दुईटा वस्तु छ आफूलाई भनेर मानेका हामीले, एउटा शरीरलाई लिएर म भनेका छौँ भने अर्को आत्मा हाम्रो वास्तविक स्वरूप हो। तर आत्मातिर हामीले ध्यान दिएका छैनौँ, शरीरलाई चाहिँ असाध्यै ध्यान दिएका छौँ। हाम्रो गल्ती यति हो, आत्मालाई असाध्यै म भनेर जान्नुपर्ने बुझ्नुपर्ने ठाउँमा यो चाहिँ गौण भयो। आत्मा देखा पनि छैन, कस्तो छ, कहाँ छ, कत्रो छ, के गर्छ केही थाहा छैन। त्यतातिर चाहिँ देखिरहेको त शरीर हो, सबैले देखिरहेको छ। सानो भएको थियो, पहिला जन्मिँदाखेरि सानो थियो, टुकुर टुकुर हिँड्यो, दौड्यो, खेल्यो, स्कुल कलेज गयो, जाइसारी खायो, पन्त व्यापार गर्यो, कामसाम पैसा कमायो, बिहास्याह गर्यो, छोराछोरी पायो, ठुलो भएको देखाएको छ यसले। कौमार अवस्था पुग्यो, प्रौढ अवस्था पुग्यो, वृद्धावस्थामा गइरहेको छ, देखिरहेको छ। त्यस कारणले यही म हुँ। यो तादात्म्य ध्यास शरीरमा तादात्म्य ध्यास भइरहेको छ। तादात्म्य ध्यास भने के? तादात्म्य ध्यास वेदान्तमा धेरै आउँछ। यो नै मूल जड हो, मूल जड हो यो तादात्म्य ध्यास। भवसागर खडा गर्ने, द्वैतमा जाने, भेदमा जाने, दृश्यमा जाने, आफूलाई कर्ता भोक्ता बनाउने, जन्मिनेवाला मर्नेवाला बनाउने, यही तादात्म्य ध्यास हो। यो तादात्म्य ध्यास भनेको के हो? तर आत्मा अध्यास, शरीरमा आत्मा भनेको म, आत्मा अध्यास, म हुँ भन्ने बुद्धि, शरीरमा म हुँ भन्ने बुद्धि, यही तादात्म्य ध्यास होला। यो बुद्धिले गर्दाखेरि शरीरलाई म भन्ठानेका छौँ। शरीरलाई म भन्ठानेपछि त आत्मा त हरायो, कता हो कता हो अब त। शरीरलाई म भनेपछि शरीर जन्मिँदाखेरि म जन्मे, शरीरलाई रोग लाग्दा मलाई रोग लाग्यो, शरीर बुढो हुँदा म बुढो भएँ, शरीर मर्दा म मर्छु, भयो कि भएन त? शरीरलाई म सबै आयो। त्यसैले हामी शरीर होइनौँ। यही त सिकाउनु भयो गीतामा भगवान कृष्णले, हामी शरीर होइनौँ, हामी त शरीरलाई भित्र चलाउने, शरीरलाई चलाउने भित्र एउटा तत्त्व छ, चेतन तत्त्व छ। त्यो चेतन तत्त्व चाहिँ हामी हो। गाडी कुदिरहेका हुन्छन्, गाडी कुदिरहे तापनि गाडी आफै कुद्दैन, त्यो गाडी कुदाउने मान्छे भित्र ड्राइभर छुट्टै बस्या हुन्छ, त्यो ड्राइभरले कुदाउँछ।
कता लाने के गर्ने सबै उसको हातमा हो। अनि जता लान्छु भने उतै जानुपर्छ गाडीले, गाडीको आफ्नै कुनै यता जान्छु भन्ने छैन, ड्राइभरको हातमा छ, जता लाग्यो उतै जान्छ। त्यस्तै यहाँभित्र पनि शरीर एउटा चाहिँ एउटा गाडी जस्तै हो शरीर, यसलाई कता लाने भन्ने कुरो भित्र एउटा ड्राइभर बसिरहेको छ, चेतन सत्ता, त्यो आत्मा, त्यसैलाई ब्रह्म भनेर भनिन्छ। अयम आत्मा ब्रह्म, यो आत्मा नै ब्रह्म हो, वेदले बताए। श्रुति भगवती वेदमाता अथर्ववेदको महावाक्य नै हो कि अयम आत्मा ब्रह्म, यो आत्मा ब्रह्म हो भन्ने। यो भित्र बसेको चेतन तत्त्व जो हो त्यो ड्राइभर हो, शरीरको ड्राइभर असली चाहिँ त्यो हो, त्यसले चलाइरहेको छ। हामी भनेको त्यो भित्रको चेतन चाहिँ हो, बाहिरको होइन। तपाईँहरूलाई सबैलाई थाहा छ होइन भने म र मेरोमा त फरक हुन्छ नि जहिले नै, होइन र? म भने अलग्गै हो, मेरो भन्यो भनेदेखि मेरो अलग्गै हुन्छ नि त। यहाँ एउटा मोबाइल छ, म अलग्गै हो, यो मोबाइल कसको भनेर सोध्यो भने तपाईँहरू कसरी मेरो भन्नु, तर म चाहिँ मेरो भन्छु। मेरो, म अलग्गै हो, मेरो भनेपछि यो अलग्गै हो नि, याद गर्नुभयो नि। घर कसको नि? मेरो घर। म अलग्गै हो, घर अलग्गै हो। छोराछोरी कसका? मेरा। म अलग्गै हो, छोराछोरी अलग्गै हो। यो जग्गा जमिन घर जति छन् अचल सम्पत्ति कसको? मेरो। बैंकमा राखेको पैसा कसको? खातामा भएको? मेरो। अलग्गै हो। त्यो बाहिरको छोडिदिउँ, अब भित्र आउनु छ। यो हात कसको? मेरो हात। यो खुट्टा कसको? मेरो। मेरो खुट्टो दुख्या छ, मेरो हात दुख्या छ। ढाड कसको? मेरो आज ढाड दुख्या छ, मेरो ढाड दुख्यो मेरो। आज मेरो पेट दुख्या छ, मेरो छाती दुख्या छ, मेरो टाउको दुख्या छ, मेरो टाउको, टाउको म होइन, मेरो, मेरो टाउको दुख्या छ। आज मेरो पुरा जिउ दुख्या छ, शरीर दुख्या छ, पुरै शरीर नै मेरो। म त होइन रहेछ त, तपाईँले भन्ने गर्नुभएको छ त यो कुरो, यो त जम्मै मेरो हो, म होइन। अब म खोइ त त्यसो भए म खोज्नु पऱ्यो कि परेन? म खोज्नु पर्यो। सबै मेरो रहेछ यहाँ भएको शरीरमा, बाहिरको कुरा त मेरो होला, चित्त बुझ्यो। शरीरमा भएका हरेक अङ्ग प्रत्यङ्गहरू मेरो हो। मेरो आँखाको अपरेसन गरेको छ, आँखा मेरो, कानको, मेरो कानको अपरेसन गरेको छ, मेरो, हरेक वस्तु, पुरा शरीर मेरो। अब मेरो त अलग्गै रहेछ, म त होइन रहेछ। अब म खोज्नु पर्यो। म भनेको भित्र बसेको चेतन सत्ता हो, चैतन्य सत्ता हो, त्यही आत्मसत्ता हो, त्यही ब्रह्मसत्ता हो। त्यतातिर हामी कति लागेका छौँ? मेरोतिर त लाग्यौँ, खुब लाग्यौँ, छोराछोरीतिर लाग्यौँ, धन सम्पत्तितिर लाग्यौँ, घरतिर लाग्यौँ, खाना लाउनतिर लाग्यौँ, शरीरलाई खुवाउने लाउने मोज मजा गरेर हिँड्ने सारातिर त लाग्यौँ। मेरोतिर त हामी खुब प्रयास गरेका छौँ। मतिर पाउने चाहिँ हाम्रो अभ्यास चाहिँ असाध्यै कम छ। सत्सङ्गमा लागेका मान्छेलाई अलिअलि छ, सत्सङ्गमा नलागेका मान्छेलाई त यो पटक्कै निष्पट्ट छ, यो त बाँझो छ, बाँझो। म भनेकै शरीर भन्ठान्छन्। फेरि त्यो म पनि तिनवटा छ, शरीर पनि तिनवटा छ, कुन चाहिँ शरीरलाई म भन्ने होला? तिनवटा शरीर देख्दैनन् मान्छेहरू। कहाँ तपाईँ कुरा गर्नुहुन्छ, यही एउटा त हो नि, कहाँ छ तिनवटा? हो, देखिया त एउटै हो, तर भोग्या नि, भोग्या त तिनवटा छ, तिनवटा शरीर छ, तिनवटा देह छ। यो त थूल देह भयो, यसलाई थूल देह भनिन्छ। यो त जाग्रतमा मात्रै यसको काम छ। जाग्रतमा हो भने यो अहिले विपन्नामा जागेको बेला चाहिँ यसको काम भयो, खाने लाउने सारा व्यवहार गर्ने जे जे गरे पनि यो छ। राति सुतेर सपना देख्यो भने नि, सपनामा बाघ आयो, जङ्गलमा जानुभएको थियो, काहीँ काहीँ हिँड्दै गएको हिँड्न पर्यो, बाटो छल्यो, बाघ आयो, पानी परिरहेको छ बेसकन, छाता पनि छैन, बर्साती पनि छैन, बाघ पनि कराएको आवाज सुन्यो, अब कता जाने? अब डर उत्पन्न भयो, कता जाने? अँध्यारो रहेछ, बाटो देखिँदैन, हातमा टर्च लाइट छैन, बाघ आइसक्यो, डर भइरहेछ। किन डर भयो? शरीरलाई म भने हुनाले, शरीरमा तादात्म्य ध्यास भएको हुनाले, शरीरलाई नै म भन्ने निश्चय भएको हुनाले। बल्ल बल्ल दौडिँदै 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 हस्याङ फस्याङ गर्दै पर पर एउटा चाहिँ बत्ती बालेको ठाउँ देखियो, आगो बालेको ठाउँ देखियो। आगो बालेको ठाउँ त पुग्नु पऱ्यो भने दौडी दौडी आगो बालेको ठाउँ पुग्यो। मान्छे कोही छैनन्, एउटा जङ्गलमा आगो लागिरहेको छ, आगो दन्किरहेको छ। तैपनि उता बाघ कराएको भन्दा यहाँ आगो भएको हुनाले अलिकति उसलाई शान्ति भएको छ। एकछिन बस्छ, अँधेरी रात छ, केही छैन, खाएको पनि छैन, बिचरा भोक लागिसक्यो, कष्ट भइरहेछ, कति बेर बस्ने त्यहाँ। बेसकन पानी बर्सिन्छ, त्यही आगो पनि निप्छ, भैँसा खोसेको हुन्छ। फेरि त्यहाँ वनका जङ्गली जनावर कराउँछन्, तपाईँलाई फेरि डर लाग्छ। अब फेरि कता जाने? गर्दा गर्दा रात बित्छ। यो सपनाको कुरा भन्दैछु तपाईँलाई। रात बित्छ, फेरि भोलिपल्ट उज्यालो हुन्छ, तपाईँ त्यहाँ अगाडि बढ्नुहुन्छ, कुनै एउटा गाउँमा पुग्नुहुन्छ। यो गाउँ देखे पनि सपना हो है। तपाईँ गाउँमा जाँदै हुनुहुन्छ, गाउँमा खाना बेसकन भोक लाग्यो, खानालाई केही छैन, अब माग्नु पर्यो। माग्नु थाल्छ, मैले नखाएको कति दिन भइसक्यो, केही खानेकुरो छ भने दिनुहोस् भनेर माग्छ उसले। कसैले केही दिन्छन्, उसले खान्छ, त्यो दिन पनि जान्छ, फेरि साँझ पर्छ, बाटो लागिरहेको थियो, फेरि पानी पर्छ, फेरि अँधेरी रात जङ्गलतिर फेरि कता भड्किन्छ, हराउँछ त्यो घरहरू, ती गाउँहरू सब हराउँछन्, जङ्गलमा पो आफूलाई पाउँछ उसले। फेरि कष्ट, फेरि दुःख। दिउँसो खुसी भएको थियो, खान पाएको थियो, रमाइलो लागेको थियो, बेलुका भएपछि फेरि उही डर, उही त्रास, उही सबै तपाईँको अनुभव हो यो। झल्यास बिउजिन्छ, बिहान 6 बजिसकेको छ। घरका मान्छेहरूले आज किन ढिलो सुत्याएर यसो हल्लाइ गर्दै, हल्लाउने बित्तिकै तपाईँ त के को जङ्गलमा हुनु, के को पानीले भिज्नु, के को भोक लाग्नु, के को बाघ कराउनु, तपाईँ त आफ्नो घरको खाटमा मजासँग सुतिरहनु भएको छ। तपाईँको अनुभव हेर्नुहोस् त, त्यो जङ्गलमा पुग्ने अनुभव तपाईँलाई भएको हो कि होइन? त्यहाँ अर्कै शरीर खडा भएको थियो कि थिएन? डर लागेको थियो कि थिएन बाघ कराएको? त्यहाँबाट फेरि गएर आगोको थुप्रोमा पुग्या, त्यहाँ गएको, त्यहाँबाट फेरि गाउँमा पुग्या मागेर खाएको, सब एक एक अनुभव छ कि छैन? थुल शरीर गएको हो त, र खाटा सुत्या शरीर माग्न गएको हो, जङ्गल गएको हो? होइन नि त। झल्यास फेरि जहाँको त्यहीँ आफ्नै घरमा हो। त्यो स्वप्नको शरीर, त्यो शरीर पनि तपाईँकै अनुभव हो। त्यो कसले भोग्यो भन्दाखेरि सूक्ष्म शरीरले, सूक्ष्म शरीरले, वासनामय शरीरले वासनामय भोगहरू भोगिरहेको छ, वासनामय बाघ कराइरहेको छ, आवाज आइरहेको छ, डर लागिरहेको छ, वासनामय आगोको थुप्रो देखियो, वासनामय गाउँ देखियो, वासनामय माग्यो, खाइयो, सबै सबै सूक्ष्म शरीरद्वारा भइरहेको छ। त्यो दोस्रो शरीर हो। सपना देखेर सपनाको भोग गर्नेवाला दोस्रो शरीर हो। तपाईँले भोग्या हो, तपाईँको अनुभव हो, तपाईँ डराएको हो, तपाईँ खुसी भएको हो सपनामा पनि, अरू त होइन। अब तेस्रो शरीर अर्को छ फेरि, सुसुप्तिमा के पनि थाहा नपाइकन आनन्द स्वरूपमा भुलेर बसिरहेको छ। अविद्यामा गएर लीन भइदियो, मन, चित्त, बुद्धि, अहङ्कार, इन्द्रियहरू सब गएर अविद्यामा लीन भए, केही चिताउँदैन, बाहिरको कुनै वस्तु देख्दैन, इन्द्रिय, ज्ञानेन्द्रिय, कर्मेन्द्रिय सब गए। सुसुप्तिमा गएर जाँदाखेरि सब अविद्यामा गएर लीन भए। हात खुट्टाले केही काम गर्दैनन्, न थुल शरीरले काम गर्छ जाग्रतको जस्तो, अहिलेको यो शरीरको जस्तो, न सपनाको जस्तो वासनामय शरीरले काम गर्छ सुसुप्तिमा, त्यो पनि गर्दैन। त्यहाँ त अर्कै शरीर छ, कारण शरीर छ। त्यो कारण शरीर भनेको अज्ञान हो। सुसुप्तिमा अज्ञान आफूले पनि जान्दैन, आफूलाई नजाने हुनाले अज्ञान, अरूलाई पनि जान्दैन। सुसुप्तिमा अरू कसैलाई पनि जान्दैन। तपाईँको कोठा कतिजना मान्छे सुत्दा छन्, के के भाँडाकुँडाहरू छन् भन्ने थाहा छ त? सुसुप्तिमा बत्ती बलेको कि निभाएको थाहा छ त? भुसुक्क निदायो होला, के पनि थाहा छैन। त आफूलाई पनि जान्दैन, अरूलाई पनि जान्दैन।
त्यस्तो मुढो लडिरहेको हुन्छ, अज्ञान बसिरहेको छ। त्यसरी यो तिनवटा शरीरमा हामी घुमिरहेका छौँ अनादिकालदेखि, अहिलेदेखि होइन, यो जन्ममा मात्रै होइन, हाम्रा कयौँ जन्म बितेर गए, 84 लाख प्रकारका योनिहरू बितेर गए। जाँदाखेरि प्रत्येक जन्ममा हामी यही जाग्रतमा, स्वप्नमा, सुसुप्तिमा, कहिले जाग्रत रूपी कोठामा, कहिले स्वप्न रूपी कोठामा, कहिले सुसुप्ति रूपी कोठामा, कहिले जाग्रत रूपी सहरमा, कहिले स्वप्न रूपी सहरमा, कहिले सुसुप्ति रूपी सहरमा गएर घुमिरहेका छौँ, घुमिरहेका छौँ। आत्माको अत्तो न पत्तो। हामी तिनैवटा शरीर होइनौँ, हामी देह होइनौँ। यो शरीर देह हो, हामी देह होइनौँ, हामी देही हो। देहलाई सञ्चालन गर्ने, देहलाई चलाउने, देहलाई सत्ता दिने त्यो देही चाहिँ तपाईँ हाम्रो हो, हाम्रो स्वरूप हो। देहीले देहको बाल्य जवानी वृद्धता शरीर, देहान्तर पनि लिन्छ धीर आत्तिन्न केही गरी। त्यो देहीले देह लिन्छ, वासना छ नि बाँकी रहेको तादात्म्य जाँच भएर देह लिन्छ, देहको बाल्य जवानी वृद्ध सबै हुन्छ उही। अन्तिममा गएर देह छोड्छ र एउटा देह छोडेर अर्को देहमा फेरि जान्छ। वासना नभुटेको हुनाले अर्को देहमा जान्छ। यो क्रम चलिरहन्छ। अर्को देहमा जाँदाखेरि मान्छे भएर जन्मिन पाइयो भनेदेखि त राम्रै होला। अब यो बुढो भइसकेका देह, थोत्रो भइसकेका देह, यसलाई त्यागेर अर्को जन्म लिन पाउँछ भनेदेखि त राम्रै होला। के अर्को जन्ममा मान्छे भएर जन्मिन पाउँछु भन्ने कुनै ग्यारेन्टी छ? छैन, कुनै ग्यारेन्टी छैन। कुनै कुनै हाम्रै धर्ममा, हाम्रै धर्मावलम्बीहरू, हाम्रै सम्प्रदायहरूमा चाहिँ यस्तो भावना उनीहरूले फैलाएका हुन्छन्, मान्छे जन्मेपछि, मान्छे मरेपछि त मान्छे नै हुन्छ, अर्को हुँदैन भन्ने यस्तो फैलाएका छन्। मान्छे मरेपछि मान्छे नै हुन्छ अरे, गाई मरेपछि गाईको बाछै हुन्छ अरे, मुसा मरेपछि मुसै हुन्छ अरे, यो भन्ने त्यो सम्प्रदायले भन्छ। नाम किन तोक्नु पर्यो त? त्यो सम्प्रदायले भन्छ हाम्रै धर्ममा। तपाईँले मान्छे मरेर मान्छे भएको काहीँ देख्नु भएको छ, सुन्नु भएको छ? हाम्रो शास्त्रमा काहीँ लेखा छ? हाम्रो शास्त्रमा त बरु यदि वासना जस्तो छ त्यस्तै भएमा गएर जन्म लिन्छ भनेको छ। राजा भरत मान्छे थिए, मृगसँग आसक्ति हुँदाखेरि मृग भएर जन्मे भनेर शास्त्रले भनेको छ। तपाईँ हामी त्यही पढेर आउँछौँ, सुनेर आउँछौँ। मृग योनिमा गएका थिए, पछि मृग योनि पनि त्यागे, फेरि पछि मान्छे भएर आए वासनाको कारण। वासना भुटिसकेको थियो, अलिकति थोरै वासना। यसैले तपाईँ हामीले मनमा कुनै वासना राख्नु हुँदैन है। सबै कुरा गर्नुहोस्, तपाईँले आफ्ना छोराछोरीलाई माया गर्नुहोस्, घर राम्रो बनाउनुहोस्, पैसा कमाउनुहोस्, खानुहोस्, जे जे खानु मन लाग्छ खानुहोस्, जहाँ जहाँ घुम्नु मन लाग्छ घुम्नुहोस्, सारा खुसी भएर ह्याप्पी भएर हिँड्नुहोस्, रमाइलो गरेर हिँड्नुहोस्। तर वासना राख्नु हुँदैन। वासना सिद्ध्याउनुहोस्, वासनालाई के पनि बाँकी राख्नु हुँदैन। त्यो वासना नै अर्को जन्ममा जाने फाँसी हो, त्यो फाँसी बल्छी जस्तै हो। त्यो वासना त्यस्तो खतरनाक छ। कहीँ जाने इच्छा छ भने गएर त्यो काम पुरा गरिदिइहाल्नुहोस्। केही काम गर्ने इच्छा छ त्यो काम गरिदिइहाल्नुहोस्। कसैलाई केही दिने इच्छा लागेको छ भने त्यो इच्छा लागेको कुरो दिइहाल्नुहोस्। केही दिन पाउनु भएन, त्यहाँ जान पाउनु भएन भने केही दान दिने अथवा चाहिँ कुनै ठाउँमा घुम्न जाने अथवा कसैलाई केही दिने इच्छा हुँदा हुँदै प्राण गयो भने त्यो पुरा गर्नु तपाईँ फेरि जन्मेर आउनुपर्छ। मान्छे भए त हो, मान्छे भए त हो, मान्छे नै हुने कुनै ठेगाना छैन। यम यम वापि स्मरन् भावं त्यजत्यन्ते कलेवरं तम तमे वैति कौन्तेय सदा तद्भाव भावित। अन्तिम अवस्थामा जे सम्झ्यो त्यसैमा गएर उसको जन्म हुन्छ, त्यसैमा गएर मिल्दछ, त्यसैमा एकाकार हुन्छ। भने अन्त्यमा के सम्झिनुहुन्छ तपाईँ, के थाहा छ र? केही ठेगाना छैन। फलानु छोरीलाई फलानु ठाउँमा दिएको थिएँ, बिरामी भएँ, मर्न आँटिसकेँ, अब मेरो प्राण जान्छ, सबै आए, त्यसले देख्न पाइनँ, त्यसलाई फेरि भेट्न पाए हुन्थ्यो, देख्न पाए हुन्थ्यो, बोलाइदिए हो, फोन गरिदिए हो न भनेर भन्दा भन्दै छोरी आइपुगे हुँदैन, यहाँ ती बुढाबुढी खुत्रुक्कै प्राण त निक्ल्यो त, छोरीलाई देख्न पाइएला भन्ने आश गर्दा गर्दै खुत्रुक्कै। वासना हेर्नुहोस्, त्यही हो वासना भनेको। त्यो वासना छोरीलाई भेट्न भएर आउनु पर्यो। अब तपाईँको पुण्य कति छ? मानव चोलामा आउने पुण्य छ कि छैन के थाहा छ? छोरीको घरमा गएर छोरीको बच्चा भएर जन्मिनुपर्छ तपाईँले। छोरी बुढी भइसकेको छ, बच्चा पाउने अवस्था छैन भने नि, परिवार नियोजन गरिसकेको छ भने नि बच्चा त हुँदैन, त्यो घरमा गाई भएर जन्मिनुपर्छ भनेको छ। किनभने गाई भयो भने म त्यहाँ चाहिँ छोरी मलाई खानेकुरा हाल्न आउँछ, म छोरीलाई हेरिरहन पाउँछु, छोरीले मलाई माया गर्छ। कहाँ मान्छे थियो, कहाँ छोरी सम्झ्या हुनाले गाई हुन पुग्यो। गाई कसले पाल्ने अहिले? सहरमा गाई पाल्ने ठाउँ छ, कोठा छ? छैन। कुकुर पाल्छन् आजकल त, कुकुर पाल्छन्, कुकुर भएर जन्मिन्छ। अब गाई भएर जन्मिन पाउँदैन त्यस्तो भएपछि, किनकि हेर्ने इच्छा वासना त छोरी हो नि त, उसको वासना त्यो हो। अब कुकुर भएर जन्मिन्छ। अब छोरी आउँछ, खानेकुरा दिन्छ मलाई, म कोही मान्छे बाहिर आयो भने म घोक्छु, त्यसलाई चाहिँ हटाइदिन्छु, छोरीको घरको रक्षा गर्छु, छोरीलाई म हेरी हेरिकन आफू रमाइरहन्छु। त्यो वासनाले कुकुर भएर जन्माइन्छ। ल हेर्नु त, कहाँ मान्छे थियो कुकुर हुने वासनाले। गीताले भने त यही हो, भगवानको वाणी हो, मैले भने त होइन यो, भागवतले त्यही भनेको छ। फेरि ल कुकुर पनि पालेन अरे। अब कहिलेकाहीँ बाहिर गइरहनु पर्छ, घरमा कुकुर पालेर बाहिर लाने कुरो पनि भएन, अनि घरमा छोडौँ भनेदेखि पाल्ने मान्छे छैन, खानेकुरो कसले हालिदियोस्, आउँदाखेरि कुकुर नै मरिसकेको हुन्छ, ए कुकुर पनि नपाल्ला अरे, ल भयो कुकुर पालेन अरे। त्यो घरको भाँडा माझेको जुठेल्नुमा किरा भएर जन्मिन्छ, फोहोर फाल्ने ठाउँमा किरा भएर जन्मिन्छ। ती छोरीलाई देख्न पाइन्छ, अरू के पनि होइन। आशा केही होइन, छोरी हेर्न पाइन्छ। हरे शिव, हेर्नुहोस् त कस्तो थियो त्यो वासनाले कहाँबाट कहाँ पुर्याइन्छ ल हेर्नु त। त्यसैले तपाईँले अन्तिममा बिगार्नु हुँदैन है, अन्तिम बिगार्नु हुँदैन। अन्तिम नबिग्रनको लागि आजैदेखि अभ्यास गर्नुपर्छ भगवानको चिन्तन है। ब्रह्मको सक्नुहुन्छ ब्रह्मको चिन्तन गरेर वामी स्थितिमा बस्नुहोस्, ब्रह्मस्वरूप भएर बस्नुहोस्। सक्नुहुन्न भगवानको चिन्तन गर्नुहोस्, सक्नुहुन्न भगवानकै चिन्तन गर्नुहोस्। एतावान सांख्य योगा, भागवत भनिरहेको छ, एतावान सांख्य योगाभ्याम स्वधर्मे परिनिष्ठया जन्म लाभ परः पुंसाम अन्ते नारायण स्मृति। अन्तिममा नारायणको स्मृति हुनु पर्यो। बाहिर जे जुनसुकै धर्ममा सांख्यको बाटो जाऊ कि योगको बाटो जाऊ कि अथवा आफ्नो स्वधर्ममा राखेर घरैमा गृहस्थी गरेर आफ्नो धर्म पालन गरेर बस्नु भनेर बस्नुहोस् कि स्वधर्मे परिनिष्ठया, तर आफू मानव चोला प्राप्त गरेको यसलाई साकार गर्नु छ भनेदेखि के गरोस्? अन्ते नारायण स्मृति, अन्तिममा नारायणको स्मरण हुनु पर्यो। भगवान नारायणमा गएर मिल्छ, सम्झिँदा सम्झिँदै भगवान नारायणको नाम लिँदा लिँदै प्राण निक्ल्यो भनेदेखि नारायणमै गएर मिल्छ। अजामिलको कथा त सुनेकै होला नि, भागवत सुन्दाखेरि अजामिलको कथा सुनेको छैन? नारायण भएर छोरालाई बोलाएको, साँच्चै नारायणका दूताहरू लिएर गएको होइन। छोरालाई छुँदा सम्झेर नारायण भन्दाखेरि पनि नारायणको नाम लिँदा पनि त्यति पवित्र छ भनेपछि कति भनेर त्यसलाई भन्ने त्यही भगवानको स्मरण सधैँ रहनुपर्छ। भगवानकै स्मरणद्वारा हामी प्राप्त हुन्छौँ। यस्य स्मरण मात्रेण जन्म संसार बन्धना। यसैले हामीले हाम्रो अन्तिम बिगार्नु हुँदैन। अहिले नैदेखि अभ्यास गऱ्यौँ भनेदेखि त्यही हुन्छ, अभ्यास नगरिकन हुँदैन है। एउटा उदाहरण तपाईँलाई दिन्छु। तपाईँको छोरा छोरीमध्ये कोही एउटा जापान गएका छन्, आजकल सबैका जान्छन्, जापान गए, उहीँ बिहा गरे, उहीँ नाति नातिना जन्मे। तपाईँलाई नाति नातिना हेर्ने असाध्यै इच्छा लाग्यो, कुरा गर्ने असाध्यै इच्छा लाग्यो, लाग्ने स्वाभाविकै हो। आफ्नो नाति नातिना उहाँ पुगेका छन्, माया छ, उनीहरूले माया पनि गर्छन्, फोनमा कुरा पनि गर्छन्, फोटो पनि पठाइदिन्छन्, पैसा पनि पठाइदिन्छन्, सारा कुरा छ। तपाईँलाई नाति नातिनीको माया पनि लाग्यो। अब दसैँमा घर आउने भनेर अब खबर आयो। घरमा सब उनीहरू बस्ने कोठा सफा सुग्घर भयो, चिटिक्क बनाइयो, सारा कुरा भयो। तपाईँलाई के इच्छा छ भन्दाखेरि ती नाति नातिनासँग कुरा गर्ने इच्छा छ। कुरा गर्नु पाइन्छ नि त आफ्नो नाति नातिना, कुरा गर्ने इच्छा भयो। तर छोराछोरी कस्ता नाति नातिना कस्ता पऱ्यो भने जापानमा जन्मेका, जापानमा पढेका, जापानी भाषादेखि बाहेक अरू जान्दै जान्दैन। त्यही स्वाभाविकै त्यही हो। अब उनीहरूसँग कुरा गर्नु पर्यो भने जापानी भाषामै कुरा गर्नु पर्यो।
तपाईले ती नाति नातिनीसँग कुरा जापानी भाषामा कुरा गर्नु पर्ने अहिलेदेखि अभ्यास गर्नु पर्यो भने दशैंसम्म आउन्जेलसम्ममा जापानी भाषा सिकेर जापानी भाषाको अभ्यास गरेर कुराकानी गर्न जानेर अब राम्रोसँग कुरा गर्न जान सक्नुभयो भने नाति नातिनी आउँदाखेरि जापानी भाषामा मजासँग कुरा गर्न सक्नुहुन्न त, अभ्यास गर्न सक्नुहुन्न। तर अभ्यास चाहिँ गरेको छैन, नाति नातिनी आउने बित्तिकै कुरा गर्न थाल्यो भने को हो को, गुरुले भन्नुहुन्थ्यो छुक्ख छुक्ख, हो यस्तै हुन्छ। सायोनारा भने के हो, अङ्ग्रेजी त टाटाको टुटु गर्न जापानको कुरा गर्नु देखेर अहिलेदेखि अभ्यास गरेन भने अन्तिम अवस्थामा जापानी भाषामा छोरा नाति नातिनीसँग कुरा गर्न सकिँदैन। त्यसै गरी भगवानको चिन्तन, भगवानको नाम स्मरण पनि अहिलेदेखि अभ्यास गरेन भने अन्तिम अवस्थामा प्राण निक्लिने बेलामा आउनेवाला छैन। छोरी आउला, घरको सम्पत्ति आउला, यो कसले खाला, यतिको कुरा छ, कसले संरक्षण गर्ला, फलानालाई यति दिएको थिएँ, ल्याउने हो कि नल्याउने हो, त्यसले यतातिर जान्छ अनि त्यही भोग्नलाई त्यहाँ जानु परेको परेन। त्यसैले अन्तिममा भगवानमा जोडिनका लागि, भगवानसँग योग हुनका लागि, चित्तका वृत्ति परमात्मामा लगाउनका लागि अहिलेदेखि नै अभ्यास गर्नुपर्दछ। अहिलेदेखि अभ्यास गर्यो भनेदेखि तपाईँले त्यही खुरो खुरो त्यही आइरहन्छ, तपाईँले ल्याउनै पर्दैन, त्यही परमात्माको स्मरण भइरहन्छ। त्यसरी ल्यायो भनेदेखि बल्ल हामी के हुन्छौँ, भगवानमा पुग्न सक्छौँ। अझ ब्रह्मतत्व साक्षात्कारको अलिकति बाँकी छ, यो बाँकी हामी फेरि भोलि गरौँला। आज समय भयो। हरि ओम तत्सत्। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्ण।